नमस्कार। आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूको सबैतर्फबाट कस्तो रहन्छ, हजुरको भविष्यमा आज कस्तो रहन्छ, प्यारमा कस्तो रहन्छ, स्वास्थ्यमा कस्तो रहन्छ, धनको सम्बन्धमा लेनदेन गर्दा कस्तो हुन्छ, कति ध्यान गर्नुपर्ने, व्यापारमा कस्तो हुन्छ, जागिर गर्नेहरूको कस्तो हुन्छ, प्रेममा कुर्नेहरूको कस्तो हुन्छ, त्यो सबै राशिफल लिएर म उपस्थित भएको छु। किनभने नि ग्रह गोचरको चालले मात्र ग्रह राशिफल तयार गरिन्छ र राशिफल हजुरहरूले श्रवण गरेर केही काम गर्न अगाडि गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ, शुभ हुन्छ। केही हुन आँटेको काम रहेछ भने पनि त्यसमा अलिकति कन्ट्रोल गर्न सकिन्छ। र हजुरहरूबाट एउटा आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। आज असार महिनाको 6 गते कृष्ण पक्ष दशमी तिथि, जुन महिनाको 20 तारिक शुक्रबार। आज चन्द्रमा रहन्छन् मीन राशिमा। आजको शुभ समय अभिजित मुहुर्त 12:01बाट 12:55 मिनटसम्म, अमृतकाल भने 7:30बाट 8:59 मिनटसम्म बेलुका। आजको शुभ लाभ बेला हजुरहरूले केही शुभ काम गर्दा, शुभ यात्रा गर्दा, शुभ केही कार्य गर्दाखेरि 7:26बाट 9:07 बिहान गर्नुभयो भने नि गरेको काम सबै शुभ हुन्छ। तर अशुभ समय आजको राहुकाल बनेको छ 10:47बाट 12:28 मिनटसम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम, शुभ यात्रा चाहिँ नगर्नुहोला, किनभने नि राहुकालमा गरेको काम कहिले पनि शुद्ध हुँदैन, अलिकति भए पनि अड्किन जान्छ, समस्या पर्छ। त्यसकारण राहुकाल पार गरेर हजुरले गर्नु राम्रो हुन्छ। अब आजको राशिफलतर्फ प्रथम मेष राशिलाई। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको दिन राम्रो रहन्छ। विद्यार्थी वर्गलाई पनि आज कोही राम्रो पढाइ लेखाइ छ भने कम्पनीको जागिरको लागि हजुरलाई कोही राम्रो समाचार आउन सक्ला। आज कोही नयाँ कोर्स जोइन गर्ने दिन शुभ बनेको छ। प्राइभेट कम्पनीमा जो कार्यरत गरिरहेको छ कर्मचारीहरूलाई आज कोही सिलसिलामा विदेशको यात्रा या यात्रा जानु पर्ला। आज हजुरका योगले बताइरहेको छ। आज धन लेनदेनमा भने अलिकति सावधानी रहनुपर्छ, नभए हजुरलाई अलिकति कसै समस्या पर्न सक्ला। धन लगाउँदाखेरि आजको दिन शुभ छ, राम्रो हुन्छ। तर आज तपाईलाई नि रिस चाहिँ ज्यादा हुन्छ, रिसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ, नभए हजुरको केही बिग्रिन सक्ला, बनेको काम पनि पुरा नहुन सक्ला र कन्ट्रोल गर्नुपर्छ रिसलाई चाहिँ आज, अनि मात्रै राम्रो हुन्छ। जसको व्यापार छ व्यापारमा पनि लाभ हुन्छ, आज दाम्पत्यमा पनि ठिकठाकै पार हुन्छ। प्रेममा कुर्नेहरूको, प्यार गर्नेहरूको भने आज राम्रो दिन बनेको छ नि, आनन्दको दिन पार हुन्छ आजका दिनमा। तपाईले के उपाय गर्नु भने नि आजका दिनमा सूर्य भगवानलाई स्मरण गरेर घरबाट निस्किनु भने राम्रो हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 3, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृख राशितर्फ। वृख राशिलाई आज के भनेको छ भने नि आज दिन हजुरको खुसीले पार हुन्छ, राम्रो पार हुन्छ। बिजनेसमा पनि आज कोही जरुरी काममा अलिकति यात्रा पनि जानु पर्ला। यात्रा भयो भने हजुरको राम्रो लाभ हुन्छ नि। साथमा जीवनसाथीसँग आज हजुरको कोही बिजनेसको ठुलो एउटा कुरा हुन सक्ला। कम्पनीमा आज हजुरको राम्रो कहीँ साक्षर हुन सक्ला, सफलता पक्का पनि पाइन्छ आजका दिनमा, जसले गरेर घरमा सानो तिनो पार्टी पनि हुन सक्ला। त्यस्तो दिन बनेको छ आजका दिनमा। यस राशिलाई प्रोफेसन लाइफमा भने आज हजुरको राम्रो रहन्छ। स्टुडेन्ट विद्यार्थीहरूलाई पनि पढाइ लेखाइमा आज राम्रो दिन बनेको छ र ज्यादा पढ्नेहरूको आज कलेजमा फर्म पनि भर्नु पर्ला, त्यस्ता खालको योग हजुरलाई देखाइरहेको छ। आमा बुवाको आशीर्वादमा आज जे काम पनि पुरा हुन्छ, तर आमा बाबुको आशीर्वाद लिन चाहिँ हजुरले नबिर्सिनु होला। र तपाईको व्यापारमा भने मध्यम रूपमा पार हुन्छ, दाम्पत्यमा पनि मध्यम रूपमा पार हुन्छ। प्रेम गर्नेहरूको भने आज विवाहको कुरो हुन सक्ला, विवाहमा जान सक्ला र हजुरले अलिकति धैर्य राख्नु भने आज राम्रो बन्नेछ। तपाईले आज के उपाय गर्नु भने नि शिव भगवानलाई स्मरण गरेर चाहिँ घरबाट निस्किनु राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 7, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मिथुन राशि। तपाईको नि आजका दिनमा तपाईले जे सोचिरहेको छ नि त्यो पुरा गर्न सकिन्छ आज तपाईले प्रयास गर्नु भने। तर आज नयाँ बिजनेस सुरुवात गर्नका लागि सोच सम्झेर मात्रै गर्नु है, अलिकति समस्या पर्न सक्ला। आजको दिनमा हजुरको सबैतिर शुभ रहन्छ। आज कोही फ्रेन्ड आफ्नो साथीको राम्रो सहयोग पाइन्छ, जसले गरेर हजुरलाई आज कहीँ अगाडि दिनदेखि रोकिएको काम पनि पुरा गर्न सकिन्छ। जीवनसाथीको सहयोग आज राम्रो पाइन्छ, हजुरको सफलता आज पक्का पनि पाइन्छ। आज आर्थिक स्थिति पनि अगाडिको भन्दा राम्रो रहन्छ। आज स्वास्थ्य पनि हजुरको ठिकठाकै फुर्तीले नै दिन जान्छ। आज जिम्मेदारी ज्यादा हुन्छ, तर हजुरले सजिलो पाराले त्यो जिम्मेदारी चाहिँ पार गरिन्छ। त्यस्तो योग तपाईका ग्रहले देखाएको छ। व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा पनि खुसीले पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज मध्यम रूपमा पार हुन्छ। हजुरले आजका दिनमा के उपाय गर्नु भने नि हरि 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 11 पल्ट जपेर घरबाट निस्किनु भने तपाईलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 8, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशिलाई आजको दिनमा तपाईको कस्तो जान्छ त भन्दा आज हजुरको खास दिन रहन्छ। हजुरको कोही बाटामा जाने समय राम्रो मान्छेसित भेट हुँदाखेरि नि हजुरलाई आज लाभ हुनेछ र आज जसको फाइदा हुन्छ भविष्यका लागि पनि हजुरको राम्रो हुन्छ। आज जीवनसाथीको साथ मिलेर घरमा जरुरी कामले गर्नु भने नि हजुरलाई खुसी भइरहन्छ, जसले गर्दा हजुरको परिवारमा अलिकति राम्रो महसुस, फुर्तीको महसुस पार हुनेछ। कोही सन्तानलाई लिएर कोही पार्कमा कोही राम्रो ठाउँमा घुम्न जाने योग देखाइरहेको छ। राम्रो राम्रो खाना खाने हजुरलाई योग देखाएको छ आजका दिनमा। यस राशिलाई जो अविवाहित छ आज हजुरको विवाहको केही राम्रो प्रस्ताव पनि कहीँबाट आउन सक्ला। लभ लाइफमा भने आज हजुरको लामो ड्राइभमा कहीँ गाडी लिएर कहीँ जानुपर्छ कि त्यस्तो योग देखाइरहेको छ तपाईँका ग्रहले। आज केही काममा हजुरले राम्रो जोडेर चाहिँ धैर्य राखेर चाहिँ काम गर्नुभयो भने आज हजुरको शुभ दिन बन्नेछ। जसको व्यापार छ, जसको पसल छ, आज राम्रो दिन बनेको छ। दाम्पत्यमा खुसी आज पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज आनन्द रोमान्टिकको दिन पार हुन्छ। कहीँ यात्रा पनि हुन सक्ला प्रेमलाई लिएर। तपाईले आज के उपाय गर्नु भने शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। आजको लाकी नम्बर हुन्छ 5, सेतो रङ लिनु राम्रो हुन्छ। जाउँ सिंह राशि। सिंह राशिलाई आजको दिनमा तपाईका ग्रहले कस्तो बनाउँछ, किनभने ग्रह गोचरको चालमा हामी चलिरहेका छौँ र आज हजुरको दिन राम्रो रहन्छ। काम गर्नका लागि आज हजुरको छेउमा केही अलिकति अप्ठ्यारो पर्छ, भए पनि हजुरले धैर्य राखेर चाहिँ काम पार गर्नुभयो भने नि हजुरको शुभ हुनेछ। आज हजुरको कोही कार्यमा हजुरको सम्मानित पनि गराउन सक्ने दिन बनेको छ। हजुरले आज राम्रो दिन बनेछ। आज हजुरको दिन कोही कम्प्युटर या कोही किन्नका लागि आज दिनहरूको शुभ बनेको छ, राम्रो बनेको छ। र जस विद्यार्थी वर्गलाई पनि हजुरले अलिकति कोसिस गर्नु भने नि अझ हजुर राम्रो दिन बनेको छ। दाम्पत्य जीवनमा पनि खुसीले पार हुन्छ। प्रेम गर्नेहरूको भने आज मध्यम रूपमा पार हुन्छ। आजका दिनमा तपाईले के उपाय गर्नु भने नि दुर्गा मातालाई स्मरण गरेर घरबाट निस्किनु राम्रो हुन्छ, शुभ हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 7, रातो रङ लिनु आजका दिनमा राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशिलाई आज तपाईको ग्रहले कस्तो बनाउँछ र आज तपाईको पुरानो विचार छोडेर नयाँ विचार ल्याउनु पर्छ होला, त्यस्तो विचार आज आइरहन्छ। परिवारमा मन उत्साह फुर्ती भइरहन्छ। आज घरमा मन पसन्दको खाना खाने योग तपाईका ग्रहले देखाएको छ। आज यो राशिलाई करियरमा जीवनमा कोही नयाँ सुरु गर्न सोच हजुरलाई भइरहन्छ, के नयाँ गरौँ, के गर्दा नयाँ सुरु हुन्छ, त्यस्तो मनोभाव हजुरलाई आइरहन्छ। आज हजुरको दिन शुभ रहन्छ। कोही बाटामा जाँदाखेरि कोही साथीसित राम्रो भेट हुन्छ, जसले गरेर हजुरलाई अलिकति समय राम्रो फुर्तीले पार हुनेछ। आज कोही पुरानो कुरा सेयर गरिन्छ जीवनसाथीसाथ, कहीँ घुम्न पनि जाने प्लान बन्न सक्ला आजका दिनमा। आज व्यापार जसको छ, पसल जसको छ, त्यसलाई आज राम्रो लाभ हुन्छ। हजुरले अलिकति प्रयास गर्नु भने प्रेममा कुर्नेहरूको भने आनन्दको दिन पार हुन्छ आजका दिनमा। तपाईले के उपाय गर्नु भने नि शिव भगवानलाई स्मरण गरेर चाहिँ घरबाट निस्किनु भने नि तपाईलाई शुभ हुन्छ, राम्रो हुन्छ। आजको लाकी नम्बर 4, हरियो रङ लिनु तपाईले आज राम्रो हुन्छ।
जाउँ तुला राशितर्फ। तुला राशिलाई आजको दिनमा हजुरको फाइदा दिन रहन्छ। बिजनेसमा पनि हजुरको फाइदा दिने दिन बनेको छ। कहीँ पनि आज हजुरको धन लगाएको थियो भने हजुरका हात लागि पर्छ। आज आनन्द भइरहन्छ, आर्थिक स्थिति राम्रो हुन्छ। आज हजुरलाई कोही सामान किन्नका लागि मन यस्ता खालको भइरहन्छ। साहित्यमा अगाडिको भन्दा अलि आज राम्रो भएको अनुभव हुन्छ। यस राशिका मान्छेहरूलाई आज हजुरको जीवनसाथीका साथमा विदेशको यात्राको प्लान पनि बन्न सक्ला, कुरा पनि हुन सक्ला। साथमा कोही अच्छा, कोही राम्रो ठाउँमा कहीँ घुर्न जाने दिन बनिरहेको छ हजुरलाई। आज हजुरको वकिलकोसँग राम्रो महत्त्वपूर्ण आज कुरा पार हुन्छ, हजुरका पक्षमा आउँछ। आज हजुरको केही केसमा हजुरको पक्षमा पक्का पनि आउनेछ तपाईँले प्रयास गर्नुभयो भने। आज हजुरको बालककालको फ्रेन्ड साथीसँग आज हजुरको भेट हुनेछ। आजको दिनमा मित्रसित भेट हुँदा हजुरलाई राम्रो लागिरहन्छ। अफिसमा पनि हजुरको आज प्रशंसा हुन्छ, आनन्द लागिरहन्छ। व्यापारमा ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा पनि आज खुसीले पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज मध्यम रूपमा पार हुने योग देखाइराखेको छ। आजका दिनमा तपाईँले के गर्नुपर्छ भने नि लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनुपर्छ, राम्रो हुन्छ, शुभ हुन्छ। आजको लाकी नम्बर 8 रातो रङ लिनु हजुरले राम्रो हुन्छ। जाउँ वृश्चिकलाई तपाईको दिन आज कस्तो हुन्छ भन्दा आज हजुरको आनन्दको दिन पार हुन्छ। आज हजुरलाई यस्तो लाग्छ कि बिजनेसमा फाइदा राम्रो हुन्छ, आर्थिक स्थिति पनि आज सुधार हुन्छ। आज हजुरको जीवनसाथीसँग प्रति व्यवहार सकारात्मक रहन्छ। जरुरी लभ लाइफमा भने आज हजुरलाई गिफ्ट पाउने योग देखाइराखेको छ। अगर हजुर कला क्षेत्रमा या कहीँ जुड्ने मान्छेहरूको भने आज राम्रो प्लेटफर्म आज पाइन सकिने दिन बनेको छ। हजुरलाई आज राम्रो मौका पनि छ। राजनीति गर्नेहरूको पनि आज दिन राम्रो रहन्छ। हजुरलाई सोसियल मिडियामा आज फलो केही कुरा गर्नु पर्ला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। जसको व्यापार, जसको पसल छ त्यसको आज राम्रो लाभ हुन्छ। दाम्पत्य जीवनमा पनि मध्यम रूपमा पार हुन्छ। प्रेममा, जो प्रेममा रहेको छ नि आज विवाहमा हजुरको आउन सक्ला, विवाहको प्रस्ताव हुन सक्ला, त्यस्ता खालको कुरो हुन सक्ला। र आजका दिनमा तपाईले के उपाय गर्नु भने नि हनुमानजीलाई स्मरण गरेर घरबाट निस्किनु भने तपाईलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 4, पहेँलो रङ लिनु राम्रो हुन्छ। जाउँ धनु राशितर्फ। धनु राशिलाई आजको दिनमा कस्तो हुन्छ अनि के गर्दा चाहिँ हजुरको दिन आज शुभ हुन्छ भन्दा आज भाग्यशाली दिन रहन्छ। हजुरको अफिसमा पनि हजुरको सबै राम्रो हुन्छ। बिजनेसमा पनि कोही मिटिङ जानु पर्ला र मेलमा पनि हजुरको आज राम्रो लाभ हुने योग देखाइराखेको छ। साथीसित पनि आज राम्रो समय बित्नेछ। आज यस राशिका कोही बिजनेसम्यानलाई राम्रो ठुलो कम्पनीमा हजुरको राम्रो एउटा स्वाक्षर गर्नु पर्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। राम्रो फाइदा हुन्छ भविष्यका लागि। आज हजुरको दिन राम्रो बनेछ तपाईले प्रयास गर्नुभयो भने। कार्यक्षेत्रमा हजुरले अलिकति कष्ट चाहिँ हुन्छ, भए पनि सक्षम पक्का पनि हुन्छ। जीवनमा आज नयाँ केही काम गर्न स्थापित गर्न सकिन्छ। कारोबारमा पनि धनलाभको योग आज देखाइराखेको छ। आज अनलाइनमा सपिङ गर्ने हजुरलाई मन भइरहन्छ, के मगाउँ, के खाउँ, के लाउँ, त्यस्ता खालको आजको दिनमा भइरहन्छ। र आजको दिनमा व्यापारमा राम्रो लाभ हुन्छ। दाम्पत्यमा मध्यम रूपमा पार हुन्छ। प्रेममा कुर्नेहरूको भने अलिकति बेलुकाको टाइममा कुरा काट्ने दिन होला, अलिकति ध्यान दिनुपर्छ। आजका दिनमा हनुमानजीलाई स्मरण गरेर घरबाट निस्किनु, तपाईँलाई राम्रो शुभ हुन्छ। आजको लाकी नम्बर 8 पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मकर राशि। मकर राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ भन्दा आज हजुरको नि राम्रो मान्छेसित सम्पर्क हुने दिन बनेको छ। कोही राम्रो व्यक्तिसँग प्रेमपूर्वक व्यवहार गर्नुहोला। हजुरले मार्केटिङमा जोड्नेहरूको आज सम्मान पाइन्छ। राम्रो दिन बन्नेछ, शुभ दिन बन्नेछ। आज कोही ठुलो मान्छेको सहायले गर्दा हजुरलाई सबै काम पुरा हुनेछ। आज नजानेको मान्छेसित आँखा चिम्लिएर विश्वास नगर्नुहोला। तपाईलाई नभए हानि हुन सक्ला। हजुरको आज प्रतिभा देखाउने दिन बनेको छ। कार्यक्षेत्रमा पनि आज हजुरले कोसिस गर्नु भने सबै काम बनिएर जान्छ। इलेक्ट्रोनिक सामान व्यापार गर्नेहरूको भने आज यति लाभ हुन्छ नि, हजुरले सोचे भन्दा नि ज्यादा लाभ हुने योग देखाइराखेको छ। लभ लाइफमा भने आज कहीँ घुम्न जाने योग तपाईलाई देखाएको छ। आज कहीँ राम्रो खाना खाने हजुरलाई दिन देखाएको छ। र आजका दिनमा तपाईले के उपाय गर्नु भने हनुमानजीलाई स्मरण गरेर घरबाट निस्किनु भने तपाईलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 5, कालो रङ लिनु राम्रो हुन्छ।
अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशिलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा राम्रो हुन्छ भन्दा आजको दिनमा हजुरको फलले हुनेछ काम। आमा बुवाको साथमा हजुरको राम्रो सम्बन्ध बन्नेछ। हजुरको राम्रो दिन, खुसीको दिन आज पार हुन्छ। कोही साथीसित आज केही सन्तुलन बनाएर कुरा गर्नुपर्छ, नभए समस्या पर्न सक्ला। आज ज्यादा समय काममा समय बित्नेछ हजुरको। आज हजुरलाई स्वास्थ्यमा पनि राम्रो भएको अनुभव हुन्छ, फुर्ती भइरहन्छ। त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ र परिणाम आज हजुरको राम्रो छ। लेखकहरूलाई आज कार्य गर्नका लागि मान सम्मान बढ्नेछ। लभ लाइफमा भने आज हजुरको मन पसन्दको उपहार पाइन्छ आजको दिनमा, जसले गरेर रिस्ता सम्बन्ध राम्रो बन्नेछ। घरमा आज पार्टीको आयोजना हुनेछ, जसले गरेर घरमा मान्छे आउने जाने गरिरहन्छन् र आजका दिनमा व्यापार जसको छ राम्रो भएर जान्छ। दाम्पत्य जीवनमा पनि खुसी हुन्छ। प्रेममा कुर्नेहरूको भने आजका दिनमा अलिकति बेलुकीको टाइममा कुरा काट्ने दिन होला, ध्यान दिनुपर्छ, धैर्य राख्नुपर्छ। तपाईँले के उपाय गर्नु भने नि आजका दिनमा हनुमानजीलाई स्मरण गरेर सक्नुहुन्छ भने 21 पल्ट ओम हनुमन्ते नमः जपेर चाहिँ घरबाट निस्किनु भने तपाईँले सोचेको काम पूर्ण भएर जान्छ। तपाईँको लाकी नम्बर हुन्छ 8, निलो रङ लिनु तपाईँले राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशिको आज नि कस्तो पार होला भन्दा आज हजुरको दिन राम्रो रहन्छ। संचार सेवामा कोही इन्टरनेटमा जोड्नेहरूको आज यति राम्रो दिन बनेको छ नि, हजुरको खुसी भइरहन्छ। राम्रो काममा विदेशमा कम्पनीमा जो जागिर गर्छ त्यसको आज राम्रो कहीँबाट फोन आउन सक्ला। र आज बिजनेसमा पनि हजुरको जरुरी काममा सम्हालिएर गर्नु भने आज हजुरको राम्रो हुन्छ। र हजुरले केही कार्यमा गर्दाखेरि अलिकति सावधानी भएर गर्नुपर्छ नि, ध्यान दिएर। कानुनी मामलामा अलिकति केही हजुरको अलिकति राम्रो हुने योग देखाइराखेको छ। अत्याधुनिक सूचना माध्यममा आधुनिक उपकरणमा आज कार्य गर्नका लागि तरिका हजुरले बदलाउनु पर्छ नि। आज परिवारमा खुसीको माहौल रहन्छ र कसैले हजुरलाई सरप्राइज पनि दिन सक्ला। हजुरलाई आज सबै मिलाएर सबैतर्फ नै आज राम्रो बन्नेछ। तपाईँले प्रयास र धैर्यले काम गर्नुभयो भने आज व्यापारमा राम्रो रहन्छ, दाम्पत्यमा पनि खुसी हुन्छ, प्रेममा कुर्नेहरूको भने मध्यम रूपमा पार हुन्छ। तपाईँले के उपाय गर्नु भने लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 3, पहेँलो रङ लिनु आजका दिनमा राम्रो हुन्छ।